हाई गाइस, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। आजको भिडियोमा हामी गर्न खोज्दैछौँ कोडिङ र बिगिनरहरूको लागि यो ट्युटोरियल। कम्प्युटरमा जो भर्खर भर्खरै आउनु हुँदैछ उहाँहरूको लागि यो ट्युटोरियल। र let's get start coding. यो कम्प्युटर ट्युटोरियलै भए पनि, यो बिगिनर ट्युटोरियलै भए पनि यो अलिकति सानो युटिलिटी बनाउन सिकाउँछ। हामीले वाइफाई हटस्पट बनाउनको लागि इन्टरनेटमा सर्च गर्छौँ धेरै प्रोग्राम, र त्यो धेरै जरुरी छैन। हामीले आफ्नै प्रोग्राम बनाउन सक्छौँ भने इन्टरनेटमा किन गर्ने? कुनै कुनै सफ्टवेयरको आफ्नै नाम राख्ने पनि पर्मिसन हुँदैन र त्यो हटाउनको लागि र त्यो प्रब्लम सल्भ गर्नको लागि यो ट्युटोरियल हेर्नु होला लास्टसम्म। हाई गाइस, अब इनफ टक, अब हामी ब्याच फाइल प्रोग्रामिङतिर लाग्यौँ। ब्याच फाइल प्रोग्रामिङतिर लाग्यौँ। सबैभन्दा हामी पहिले ओपन गर्छौँ सिएमडी, र सिएमडीको बेसिक अन्डरस्ट्यान्डिङ हुनुपर्छ हामीलाई। यो भएन भने केही पनि हुँदैन। र हामी नोटप्याड खोलौँ यो सिएमडी प्रोग्रामिङको लागि। अब सिएमडी प्रोग्रामिङ भन्दाखेरि हामीले ब्याच फाइल प्रोग्रामिङ भन्दा हुन्छ, र वा ब्याच फाइल प्रोग्रामिङ भन्दाखेरि हामीले सिएमडी प्रोग्रामिङ भन्दा हुन्छ। अब ब्याच फाइल प्रोग्रामिङ, अब ब्याच फाइललाई चाहिँ क्लिक गऱ्यौँ भने सिएमडीमा ओपन हुन्छ, हो त्यो चाहिँ सजिलो भयो। अब हामी क्विकली नोटप्याडतिर जान्छौँ। नोटप्याडमा चाहिँ हामी यसलाई सेभ गरिदिउँ। कस्तो फाइलमा त हामीले जहाँ पनि सेभ गर्दा हुन्छ। अहिलेको लागि डेस्कटपमै सेभ गरिदिउँ न। हामीलाई यो धेरै ह्युज एमबीको फाइल होइन, ह्युज जिबीको फाइल होइन, हामीले डेस्कटपमै सेभ गरिदिँदा भइहाल्छ। र अब हामीले बेसिक अन्डरस्ट्यान्डिङ गरौँ। एकोले चाहिँ हाम्रो टेक्स्टहरू, कुनै पनि टेक्स्टहरू हामी लेख्छौँ त्यो चाहिँ प्रिन्ट गर्छ। एको लेखिसकेपछि हामीले जे जे पनि लेख्छौँ त्यो चाहिँ टेक्स्टको फर्मेटमा आउँछ हाम्रो सिएमडीमा। तपाईँले देख्न सकिरहनु भएको छ। र अब हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ अब यसलाई रन गरी हेरौँ। रन गर्दाखेरि के देख्यो? केही पनि देखिएन, प्रोग्रामै केही देखिएन। यो किन हुन्छ त? हामीले पज बटन हाल्नुपर्छ, पज बटन हाल्नुपर्छ। अब प्रोग्राम अगाडि press any key to continue भनेर आइरहेको छ। अब यसलाई हटाउन चाहिँ के गर्ने र? अब press any key to continue हामीलाई झ्याङझ्याङ लाग्यो अरे, त्यसलाई हटाउन मन लाग्यो अरे, त्यसको लागि चाहिँ के गर्ने त? त्यसको लागि चाहिँ अब एनयुएल हालिदिउँ। यसले चाहिँ अब त्यसमा केही press any key to continue नदेखाउनु भनेर बुझाउँछ। अब तपाईँले नल भनेको अब केही होइन भनेर बुझ्नुभएको होला एनयुएलएल, तर एनयुएलएल बनायो भने अर्कै फाइल बनाउँछ। यसले काम त गर्छ तर अर्कै फाइल बनाउँछ। अब त्यसको झिङझिङ किन दिने हामीले, त्यसको ल्याङल्याङ किन दिने? अब हामी एनयुएल मात्र लेखौँ। अब हाम्रो स्क्रिनमा press any key to continue पनि देखाउँदैन, प्रोग्राम पनि पज हुन्छ। अब हामी तर अब अझै एउटा प्रब्लम छ, त्यहाँ एको लेखिरहेको छ। हामीले जुन अब हामीले जे जे पनि टाइप गरेको छ कोड, अब त्यो सबै युजरलाई, अब हाम्रो प्रोग्राम जसले चलाउँछ त्यो युजरलाई सबै देखायो भने त कसरी युजरले अब राम्रोसँग चलाउँछ त सफ्टवेयर, सबै कोडहरू देखिन्छ। अब युजरलाई पनि चलाउनु झ्याउ लाग्छ अनि केही हुँदैन सिम्पली। अब यसको लागि चाहिँ हामी एको अफ गर्छौँ। एको अफ गरेपछि चाहिँ हामीले एको मात्र नदेखाउने होइन, एको अफ गरेपछि चाहिँ हामीले जुन जुन पनि कमान्डहरू लेख्छौँ नि सिएमडीमा त्यो कुनै पनि देखाउँदैन। र त्यो भइसकेपछि चाहिँ हामीले स्मुथली अब युजर इन्टरफेस बनाउन सक्छौँ। र अब हामी भेरिएबलको बारेमा बुझ्छौँ। भेरिएबल भनेको के हो? भेरिएबल भनेको कुनै पनि भ्यालु होल्ड गर्ने भनेर बुझ्दा हुन्छ। र भेरिएबल बनाउनको लागि सेट टाइप गर्नुहोस्, भेरिएबलको नाम दिनुहोस् इक्वल टु, अब कुनै पनि अब जे टाइप गर्दा पनि हुन्छ। त्यो अब जुन जुन जे टाइप गरेको पनि हुन्छ नि, त्यो चाहिँ अब हामीले जुन भेरिएबलको नाम दिएको छौँ नि हो त्यसमा सेभ हुन्छ, हो त्यसमा स्टोर हुन्छ। र अब त्यसलाई प्रिन्ट गर्नको लागि के गर्ने हामीले, अब जस्तै इक्जाम्पलको लागि मैले सेट गर्ने अनि शाश्वत लेखिदिएँ, त्यो चाहिँ भेरिएबलको नाम हो, इक्वल टु अब मैले जे लेख्न पाएँ, मैले चाहिने होस् नचाहिने होस् जे कुरा लेख्न पाएँ, लेखिदिएँ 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 लेखिदिएँ। अब चाहिँ अब स्टोर मात्रै गराएर भएन, अब सिएमडीमा देखाउनु पनि पऱ्यो। सिएमडीमा देखाउनको लागि चाहिँ एको हानिदिन्छौँ हामी। र अब भेरिएबल, अब एको लेखेर सिम्पली अब त्यसको नाम लेखिदियो, भेरिएबलको नाम लेखिदियो भने त त्यसले काम गर्दैन, किनभने अब त्यसलाई के के थाहा त हामीले भेरिएबलले टिप्न आँटेको छौँ भनेर। अब त्यसलाई त बुझाउनु पऱ्यो नि त भेरिएबलले टिप्न आँटेको छौँ भनेर। र माथिको भेरिएबल टिप्नुको लागि हामीले पर्सेन्टेज भेरिएबलको नाम फेरि पर्सेन्टेज हो त्यो त्यति लेखेपछि एको लेखिसकेपछि हाम्रो प्रिन्ट हुन्छ स्क्रिनमा। भेरिएबलको जे जे पनि भ्यालु छ स्क्रिनमा प्रिन्ट हुन्छ। बाँकी त अब पजहरू गर्नै पऱ्यो प्रोग्राम अड्याउनको लागि लास्टमा त। र अब हामीले भेरिएबलबाट युजर इनपुट कसरी ग्यादर गर्ने भनेर सिक्छौँ। भेरिएबलबाट युजर इनपुट ग्यादर गर्नको लागि सेट लेख्छौँ, पहिलेको जस्तै स्ल्यास पी लेख्छौँ। यसले चाहिँ प्रम्प्ट भनेर बुझाउँछ अङ्ग्रेजीमा। र यसले भनेको चाहिँ युजरसँग केही माग्नु भनेर चाहिँ अब केही टाइप गर्न माग्नु भनेर बुझाउँछ यसले। अब जे जे पनि युजरले टाइप गर्छ त्यो चाहिँ यो भेरिएबलमा सेभ हुन्छ, जुन मैले अहिले बनाएको छु। यो भेरिएबलमा चाहिँ एरेन्ज हुन्छ, यो भेरिएबलको भित्र चाहिँ बस्छ त्यो टेक्स्ट। अब हामीले अब के बुझौँ भन्दाखेरि अब यस्तै कन्सेप्ट ल्याएर हामीले वाइफाई हटस्पट बनाउन सकिन्छ कि सकिँदैन? अफकोर्स सकिन्छ नि। अब हामी वाइफाई हटस्पट बनाउनको लागि अब सिम्पली युजर इन्टरफेस बनाऊँ, पहिलेको टेक्निक ल्याएर पहिले एको लेखौँ। अब युजरलाई पनि थाहा हुने बनाउनु पऱ्यो नि त। हामीले अब वाइफाई हटस्पटको एल्गोरिदम त बनाउँछौँ, तर युजरलाई पनि थाहा हुनु पऱ्यो अब यसमा वाइफाईको नेम हाल्ने हो कि यसमा वाइफाईको पासवर्ड हाल्ने हो कि हो, त्यो सबै बुझाउनु पऱ्यो नि त। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ, एको लेख्छौँ। एकोले त हाम्रो टिकट प्रिन्ट हुन्छ। युजरलाई बुझाउनको लागि हामी के लेख्छौँ, please enter your wifi SSID नभए नेम भन्दा भइहाल्यो। युजरले बुझिहाल्छ। युजरले आफ्नो वाइफाईको पासवर्ड के राख्ने हो, वाइफाईको नेम के राख्ने हो, त्यहाँ प्रिन्ट टाइप गरिदिइहाल्छ। अब त्यो गरिसकेपछि चाहिँ अब हामीले फेरि एको लेखिदिउँ, फेरि पासवर्ड पनि लेख्नु भनेर बुझाउनु छ नि त। अब पासवर्ड लेख्नुको लागि echo please what would you like to name your wifi password भनेर लेखिदिँदा पनि भयो, जे लेखिदिँदा पनि भयो। तपाईँले युजरलाई चाहिँ बुझ्ने बनाउनु पऱ्यो। अब फेरि इन्टर हानिदियो। अब फेरि अर्को भेरिएबल सेट गरौँ, अर्को इनपुट लिने भेरिएबल सेभ गरौँ। अब त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सेट गर, फेरि स्ल्यास पी गर युजरलाई कुनै पनि भ्याल्यु माग्नुको लागि। र अब भेरिएबलको नाम लेख्नु पऱ्यो इक्वल टु। एउटा कुरा हामीले दुइटै भेरिएबलमा के ध्यान पुऱ्याउनुपर्छ भन्दाखेरि हामीले भेरिएबल सेट गर्दाखेरि अब शाश्वत इक्वल टु लेखेपछि इक्वल टु जुन लेखिन्छ नि यो बिचमा चाहिँ हामीले कहिल्यै पनि स्पेस छोड्नु हुँदैन। स्पेस छोड्यो भने काम लाग्दैन, त्यही भएर म स्पेस नछोड्नु भन्छु। र त्यो गरिसकेपछि चाहिँ हाम्रो प्रोग्राम राम्ररी रन हुन्छ। र हामी पासवर्डमा थियौँ। अब what would you like to name your password भनेर मैले भनिरहेको थिएँ। अब फेरि अर्को भेरिएबल सेट गरौँ, शाश्वत होइन वाइफाई पासवर्ड लेखिदिउँ अनि गरिदिउँ, अनि इक्वल टु गरिदिउँ। अब इक्वल टु पछि त युजरले भ्याल्यु हाल्ने हो, त्यसमा केही कुनै चिन्ता भएन। अब हामी एल्गोरिदम बनाउन थाल्यौँ वाइफाईको, यो वाइफाई हटस्पट अन गर्ने एल्गोरिदम। र अब हाम्रो कमान्ड हुन्छ सिएमडीमा। हामीले अब तपाईँ सिएमडीमा पहिलेदेखि नै फेमिलियर हुनुहुन्छ भने हामीले वाइफाई इन्टरफेसको कमान्डहरू के के याद हुन्छ, वाइफाई हटस्पट अन गर्ने पनि याद हुन्छ। तर अब त्यो बुझ्नु भएको छ भने झनै राम्रो, त्यो बुझ्नु भएको छैन भने पनि यो ट्युटोरियल इजी नै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। र सिम्पली NETSH WLAN गरेपछि चाहिँ अब NETSH भनेको चाहिँ यो जुन पनि अब नेटवर्किङको अब यो कम्युनिकेसनको इन्टरफेस भयो। अनि WLAN भनेपछि चाहिँ वायरलेस लोकल एरिया नेटवर्क, यसले चाहिँ हाम्रो वाइफाईलाई बुझायो। लोकल एरिया नेटवर्क भनेको अब इथरनेट कनेक्ट गरेर एउटा केबल हुन्छ नि त्यो हो, त्यो कनेक्ट गरेर हामीले यहाँ डाटाहरू ट्रान्सफर गर्छौँ। अब WLAN भनेको चाहिँ हाम्रो Wireless local area network wifi भइहाल्यो। NETSH WLAN mode set hosted network भनेको चाहिँ हामीले वाइफाई छोड्ने network, hosted network, set hosted network equal to hosted network, अनि होस्टेड नेटवर्क चाहिँ एकै ठाउँमा लेख्नुपर्छ स्पेस नछोडिकन। अनि मोड इक्वल टु अलाउ, अब त्यसलाई चेन्ज गर्न वाइफाईको एसएसआइडी पासवर्ड पहिलेदेखि कम्प्युटरमा के सेभ भएको हुन्छ, पासवर्ड पहिलेदेखि कम्प्युटरमा आएको वाइफाईको पासवर्ड र युजर नेम के हुन्छ हो त्यसलाई चाहिँ चेन्ज गर्नु भनेर, चेन्ज गर्न पर्मिसन दिनु भनेर बुझाउँछ मोड अलाउले चाहिँ। अब एसएसआइडी लेख्यौँ। एसएसआइडी भनेको चाहिँ हाम्रो वाइफाईको नाम भयो। अब हामीले सिम्पल कन्सेप्ट लेखौँ। अब हामीले के गर्नुपर्छ यसमा, हामीले गर्नु सिम्पली भनेको त्यो भेरिएबललाई टिपेर त्यहाँ राख्ने हो। भेरिएबललाई त्यहाँ टिपेर राख्नको लागि वाइफाई, अब जुन हामीले वाइफाईको नेम कलेक्ट गर्नको लागि हामीले जुन यो भेरिएबलको नाम दिएको थियौँ नि, अब हो त्यसलाई नै यता हाल्नुपर्ने हो। एसएसआइडी इक्वल टु, अब जुन पनि युजरले अब त्यहाँ जे जे लेख्छ वाइफाई एसएसआइडीमा त्यो सबै यता आउँछ। वाइफाई नेममा जे जे पनि हाल्छ त्यो भेरिएबलमा जे जे हुन्छ त्यो सबै पनि यता आउँछ। अब की सेट गरौँ। की भनेको चाहिँ हामीले अब के सेट गर्न त, हामीले आफै सेट गर्न त होइन, युजरले सेट गर्ने हो। त्यही भएर हामी वाइफाई पासवर्ड भएको भेरिएबलको यो नेम चाहिँ यता हालिदिन्छौँ, भइहाल्यो। अब युजर, अब अर्को कमान्ड हाल्नु पऱ्यो। हामीले यो सबै एसएसआइडीहरू चेन्ज त गरिसक्यौँ, हामीले वाइफाईको पासवर्डहरू सबै चेन्ज गरिसक्यौँ। अब यसलाई कसरी स्टार्ट गर्न त, NETSH WLAN start hosted network गरिदिएपछि यो भइहाल्यो। अब तपाईँ लास्टमा पज हानिदिइसकेर तपाईँले प्रोग्रामलाई सेभ गर्नुहोस्। र म बोनस टिपमा के दिन्छु भन्दाखेरि, अब वाइफाई यो जुन हामीले प्रोग्राम बनाएको हुन्छ नि, हो यसलाई EXE फाइलमा पनि कन्भर्ट गर्न सकिन्छ, जसले गर्दाखेरि अब अरूले चाहिँ तपाईँको प्रोग्रामहरू हेर्न सक्दैन केही पनि। अब जे जे भए पनि अब कमान्डहरू दिनुभएको छ त्यहाँ, अब जे जे पनि प्रोग्रामिङहरू गर्नुभएको छ त्यो चाहिँ अरूले थाहा पाउँदैन, जसले गर्दाखेरि अब तपाईँले कसरी प्रोग्राम बनाउनु भयो त्यो उनीहरूलाई थाहा हुँदैन, होइन। अब यो ब्याच फाइललाई त यो नोटप्याडमा खोल्न सकिहालिन्छ एडिट गरेर। र तपाईँलाई यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईँले अरूलाई पनि चाहनुहुन्छ कि अरूले पनि यो सिकौँ भनेर भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई केही चित्त बुझेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम। र अहिलेको लागि यति नै। Thanks for watching and keep smiling. Hi guys, अब अर्को मैले भिडियोमा आइसकेको छु, बोनस भिडियोमा। र आज म तपाईँलाई अब ब्याच फाइल कसरी अब कन्भर्ट गर्ने, ब्याच फाइललाई कसरी अब BAT file हुन्छ नि, ब्याट फाइल मैले अघि बनाएँ ब्याट फाइल हो, त्यसलाई कसरी अब EXEमा कन्भर्ट गर्ने भनेर मैले EXE भने चाहिँ अब सिम्पली विन्डोज एप्लिकेसन भइहाल्यो। यदि अब हामीले यसलाई कन्भर्ट गरिएन भने पनि ठिकै छ, यता छ हाम्रो फाइल, यसलाई एडिट गरेर भने सबै देखिहालिन्छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि एउटा एप्लिकेसन भेट्टाौँ। अब गुगलमा जतिवटा एप्लिकेसन हुन्छ, मैले एउटा वेबसाइट भेटाएको छु, गुगलमा जतिवटा एप्लिकेसन भेटिन्छ यस्तो, तर मैले चाहिँ एउटा वेबसाइट भेटाएको छु bat2execonverter.com भन्ने। यसबाट चाहिँ अब आइकनहरू चेन्ज गर्नु सबै हुन्छ। म अरूसँग फेमिलियर छुइनँ, मैले यो धेरै चलाएको भएर अब पहिलेदेखि यो चलाएको भएर म यो गर्छु, यो डाउनलोड गर्छु है त। ओपन गरौँ, यस गरौँ। अब एग्री गर्नु परिहाल्यो, यसको टर्म लाइसेन्स एग्रिमेन्टहरू नभए त इन्स्टल गर्नु दिँदैन। नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ, भइहाल्यो है। अब यता प्यानल पनि छ, अब यता यो ठाउँ पनि छ। अब तपाईँले यता आफ्नो प्रोग्रामहरू बनाएर तपाईँले सेभ गर्नु पनि सक्नुहुन्छ अनि त्यसलाई EXEमा कन्भर्ट पनि गर्न सक्नुहुन्छ। अब एकको अफ थियो अघि। अब हामीले अघि नै हाम्रो फाइल बनाइसकेका छौँ, त्यही भएर हामी ओपन गर्छौँ है त। सेभमा गएछ यो, ओपन गर्छौँ र यता डेस्कटपमा सेभ गरेको थियौँ हामीले, फाइल नेम छ र यता सबै हामीले जे जे टाइप गरेर त्यो कोड सबै देखायो। अब हामी के गर्छौँ, फाइलमा जान्छौँ, बिल्ड EXE गर्छौँ, कन्ट्रोल र 8 थिच्दा पनि आइहाल्दो रहेछ यो सर्टकट। अब तपाईँले यदि यो अब प्रोडक्ट नेमहरू यो सबै लेख्न चाहनुहुन्छ भने यता राइट, अब यता क्लिक हानिदिनुहोस्, लेफ्ट क्लिक, अब यता सबै चेन्ज गर्न पाइन्छ। यसलाई चेन्ज गरेर यता राख्न पाइयो, यसलाई गरेर यो पनि चेन्ज गर्न पाइयो, यो पनि चेन्ज गर्न पाइयो, यो पनि चेन्ज गर्न पाइयो, सबै थोक चेन्ज गर्न पाइयो। अब अर्को कुरा के त के छ भन्दाखेरि सेलेक्ट आइकन भनेर भनिरहेछ। सेलेक्ट आइकन भनेको अब प्रोग्रामको कस्तो देखाउने लोगो भनेर। अब गुगल क्रोमको यता देखिरहनु भएको छ, गुगल क्रोमको यो लोगो कस्तो छ, यस्तो खालको छ है। अब हाम्रो प्रोग्रामको पनि आफ्नै खालको लोगो बनाउन सकिन्छ। सेलेक्ट आइकन भन्दाखेरि अब उसले पहिले नै अब आइकनहरू दिइरहेको हुन्छ, तर अब आफ्नै आइकन बनाउने हो भने चाहिँ अब यता वेबसाइटहरूमा हुन्छ। अब आइकन बनाउनको लागि पनि अब जेपिजी नभए जेपेग, जेपिजी के भन्छ, पिएनजी फाइलहरू हुँदैन यो आइकन बनाउनको लागि। आइकन बनाउनको लागि त आइसिओ फाइल चाहिन्छ, आइसिओ इमेज चाहिन्छ। अब इमेज टु आइकन कन्भर्टर भनेर भन्दाखेरि धेरैवटा वेबसाइट छ, आइसिओ कन्भर्टर, इमेज अनलाइन कन्भर्टर, म यसमा जान्छु है त। अब म के गर्छु भन्दाखेरि चुज फाइल गर्छु। अब मलाई यता जे मन लाग्यो त्यही म गरिदिन्छु, जे मन लाग्यो त्यही इमेज हालिदिन्छु। अब मैले यता डेमोन्स्ट्रेसनको लागि मात्र मैले हालेको हो नि त, त्यही भएर म जे पाए त्यही यो हाल्नुभन्दा पनि अर्कै हालिदिन्छु। ल ठिक छ अब है त। यो मैले जस्ट डेमोन्स्ट्रेसनको लागि मात्रै अपलोड गरेको, यो मलाई खासै उयो छैन। 32 × 32 गरौँ। 32 बिट भन्दा छैन भने यसले गर्दैन होला, सपोर्ट गर्दैन होला, त्यही भएर म यति नै गर्दैछु। कन्भर्ट आइसिओ गरिदियो, डाउनलोड यो आइकन गरिदियो, डाउनलोड भइहाल्यो। अब यो डाउनलोड भएको फोल्डर तपाईँलाई अब यसो गर्नु छ भने सो इन फोल्डर गरिदियो, आइहाल्यो। अब हाम्रो यो प्रोग्राम थियो नि जुन, अब यसलाई सेलेक्ट आइकन गरिदिनुहोस् आफ्नो यो प्रोग्रामको आइकन राख्नको लागि चाहिँ। हाम्रो फाइल यही हो कि क्याप्चर जियुटी आइकन। यो गरेपछि चाहिँ बिल्ड इएक्सी गरिदिनुहोस्। यता कहाँ सेभ गर्ने भनेर देखाउँछ, मैले डेस्कटपमै सेभ गरिदिन्छु, तपाईँले जहाँ मन लाग्छ त्यही सेभ गरिदिनुहोस्। अब शाश्वत wifi.exe exe type गर्नु पर्दैन, उसले आफै एक्जिक्युटेबल फाइल बनाइदिइहाल्छ। इएक्सी फाइल सेभ गर्दा है, मैले सेभ गरिदिइसकेँ है त। यो एप्लिकेसन हो, यो इमेज जस्तो देखिन्छ तर एप्लिकेसन हो। आयो, please enter your wifi SSID or name भनौँ। के राखिदिउँ त, शाश्वत राखिदिएँ है त। अब युट्युब राखिदिएँ मैले, पासवर्ड 123। अब यता अब अर्को कुरो तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले जहिले पनि यो प्रोग्रामलाई चाहिँ एडमिनिस्ट्रेटरमा यो मोडमा अन गर्नु होला। अब पहिले यो जहिले पनि यो हाम्रो जुन फाइल छ नि, यो ब्याच फाइल, यसलाई चाहिँ जहिले पनि हामीले यसरी गरेर यो राइट क्लिक गरेर हामीले गर्नु पर्थ्यो। हामीले जहिले पनि यसलाई राइट क्लिक गरेर गर्नु पर्थ्यो। अब यता compile with advanced batch to exe भनेर आइरहेको छ, यो झन् सजिलो भइहाल्यो। तर हामीले जहिले रन एज एडमिनिस्ट्रेटर गर्नु पर्थ्यो। तर अब यो एप्लिकेसन बनाइसकेपछि, विन्डोज एप्लिकेसन बनाएपछि चाहिँ प्रपर्टिजमा जानुहोस्, एडभान्समा जानुहोस्, यसमा होइन के अरे कम्प्याटिबिलिटीमा run this program as administrator भनेर आइसक्यो, एप्लाई हानिदिनुहोस्, ओके हानिदिनुहोस्। अब चाहिँ तपाईँले जब पनि यो प्रोग्राम स्टार्ट गर्नुहुन्छ तब चाहिँ अब तपाईँको यो विन्डोज राम्रो छ भने एडमिनिस्ट्रेसन प्रिभिलेज माग्छ। अब हेर्नुहोस्, अब शाश्वत 123 वाइफाईको नेम र पासवर्ड 123 भइहाल्यो। सायद यो विन्डोज 10मा त यता पनि देखाउँछ होला हौ, यो हामीले होस्ट गरेको नेटवर्क, हामीले वाइफाई हटस्पट छोडेको नेटवर्क पनि यता देखाउँछ। र अहिलेको ट्युटोरियलको लागि यति नै। अब मैले अघि भनिसकेँ, अब राम्रो लाग्यो भने ट्युटोरियल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। र म अरू पनि ट्युटोरियल लिएर आउँदै गर्छु। Till then, bye bye.